अब चाहिँ यो जस्तो जिन्दगी केरा खाएर यतातिर लाग्दैछौँ। यतातिर यस्तो झाडी छ। ओ my God, टमाटरको बोट छ, फल छैन, घाँसहरू यति राम्रो भएको छ तर तरकारी लाउँदा मल छैन। यस घाँसहरू तिमीहरू जति राम्रो भइ नि भइरोस्, अब सबलाई च्यातिदिन्छु, मलाई तिमीहरूको बाल छैन। यो सबै फाँडिदिने मैले विचार गरेँ। ओ फलेछ है, फलेछ, फर्सी फलेछ है। वेपन के भन्छ, वेपन हतियार, तर उखालेरै सक्छ। अब गर्मी सकिन लाग्यो। रायोको साग यस्तो बब्बाल रायोको साग फलाउनु पर्छ यो ठाउँमा, त्यही भएर म जङ्गिँदैछु। मैले चाहिँ नि मुला रोपेको थियो पहिला, योभन्दा पहिला। यहाँ मुलाको हालत चाहिँ यस्तो छ, हेर्नुहोस्, यत्तिकै यहीँ सुकेर यस्तो छ। कति हो कति हो यस्तो मुला। फुट तूने मेरे दिलको क्या हाल कर दिया। ए जोलो ग्याङ बेबी, तिमी ब्याड पिस, म चाहिँ भुचे कुकुर, मैले टोक्यो भने बेबी हुन्छ तिमीलाई रेबिज। वाउ। यता हेर, यसको यो जस्तो जिन्दगी अब बारीमा यो फाँड्छ यसले जिन्दगी। ऊ त्यहाँ नि खसेछ एउटा दुइटा। यहाँ चाहिँ बारुला रहेछ नेपालमा जस्तै, देख्दैन क्या हो। यहाँ यस्तरी
ल ल ल ल, टिप्देऊ टिप्देऊ, ल म समात्छु, ल टिप्देऊ न।
टिप छ नि, अहिले टोक्छ।
भ्लगको लागि त यति त जान्छ त सोल्टी।
हट नहुने कुरा। अनुहार हेर्न कस्तो छ यो, यस्तो मान्छेलाई फसाउन जानी जानी ऊ भागेको।
हो
हामीले चाहिँ यति उखालिसक्यौँ, अझै टन्नै छ। यो त ठुलो गरा छ, जे होस् यति गरिरहेछ। यता घलेले दह्रो मेहनत गर्दैछ यो बुङ्गाले। घले बुङ्गा
के भन्छ बुङ्गा,
हानिदिउँ ढुङ्गा। खेतालाहरू नि आइसक्यो सुरुरु। यता उफ्रिरहेछन् घाँसपातहरू गोडिरहेछन्। यता एउटा ऊ त्यता छ, यो सबै।
के बाउ भन्यो त यार।
अब यी बाउ चाहिँ यही हो।
गरे गरे सागरको दाजुभाइले चाहिँ गरे है यता। त्यो काम गर्ने मान्छेलाई एउटै केटीले पत्याएन भन्दा त विश्वासै लाग्दैन यार। फेरि हाँस्यो पिन्ट्यो। ए ज्याठा, ऐ ऐ ऐ। यसले चाहिँ सागरले कसरी काम गरे हो भनेर मस्त हेरिरहेको रहेछ यार।